विक्रमसम्म 2054 भदौ 14 गते नेपाल र बङ्गलादेश बीच पूर्वी नाका काकडभिट्टाबाट भारतको फुलबारी भन्सार हुँदै बङ्गलादेशको बङ्गलाबन्द जोड्ने 54 किलोमिटर लामो स्थल पारवहन मार्ग प्रयोग सुरु भएको थियो। समग्र 22 वर्षमा व्यापारको अवस्था नाफादायी भए पनि पछिल्लो 5 वर्षदेखि नेपालको निर्यात बढ्न नसक्दा व्यापार घाटा बढ्दो छ।
विगतमा चाहिँ तपाईँको 65-66 देखि यो बिचमा 60, 70, 71सम्म गहुँ चलेको, गहुँ नेपालबाट बेसरी गहुँ निकासी भएको भएर व्यापार घाटा, व्यापार नेपालले फाइदामै थियो। उताबाट आयातको तुलनामा यताबाट निर्यात बढी भएको भएर कभर भइरहेको थियो। अब पछिल्लो समय गहुँ पनि निर्यात हुन छोडेको र दाल मात्रै निर्यात भएको हुनाले चाहिँ व्यापार घाटा बढेको छ। अहिले चाहिँ अब उताबाट आयात बढेको बढेको छ, नेपालमा उत्पादन हुने सामानहरू पनि उताबाट सस्तोमा आउने भएको भएर नेपालमा उत्पादन पनि घट्दै गएको अवस्था हो जस्तो लाग्छ।
नेपालले बङ्गलादेशसँग अहिलेसम्मको व्यापारमा 10 आर्थिक वर्षमा नाफा र 12वटा आर्थिक वर्षमा घाटा बेहोर्नु परेको छ। आर्थिक वर्ष 2054-55 देखि 2059-60 सम्मको 6 वर्षमध्ये आर्थिक वर्ष 2057-58 को व्यापारमा नाफा भएको देखिन्छ। अरू वर्ष घाटै घाटा भएका छन्। आर्थिक वर्ष 2054-55 देखि 2075-76 सम्ममा नेपालले सो पारवहन मार्ग भएर 31 अर्ब 30 करोड 55 लाख 69 हजार 837 मूल्य बराबरको नेपाली सामान बङ्गलादेश निर्यात गरेको छ। सोही अवधिमा बङ्गलादेशबाट 26 अर्ब 84 करोड 36 लाख 16 हजार 367 मूल्य बराबरको माल सामान नेपाल आयात भएको कार्यालयले जानकारी दिएको छ। आर्थिक वर्ष 2071-72 यता हालसम्म नै निर्यात भन्दा आयात बढिरहेको अवस्था छ।
निकासीमै राज्यले केही अरू बढी इन्सेन्टिभ दिनुपर्छ होला, एक नम्बर। अर्को नम्बर अब त्यहाँबाट आउने सामानमा एउटा डब्लुटिओ अनुसार त हामीले बेरियर राख्न सक्छौँ, तैपनि आउने सामानमा यदि हामी आत्मनिर्भर हुने खाले अथवा यहीँ पाइन्छ भने त्यो कुराहरूमा पनि केही बेरियर सिर्जना गर्नुपर्छ कि।
आर्थिक वर्ष 2075-76 नेपालले 2 अर्ब 41 करोड 30 लाख 35 हजार 680को व्यापार घाटा बेहोरेको छ। व्यापार घाटा कम गर्न र बजार विस्तारका लागि उद्योग वाणिज्य सङ्घ तथा आपूर्ति मन्त्रालय लागि परेको मन्त्रालयको भनाइ छ।
मन्त्रालयले जहिले पनि पोलिसी निर्माणमा चाहिँ नेपालका टिपिकल उत्पादनहरू के के हुन्, ती उत्पादनलाई चाहिँ कसरी बजार विस्तार गर्न सकिन्छ र हाम्रो जुन डिपेन्डेन्सी रहेको छ विशेष गरी भारतसँग, भारतभन्दा बाहेकका थर्ड कन्ट्रीहरूमा चाहिँ हाम्रो उत्पादनलाई कसरी लैजाने भनेर रणनीतिहरू तयार गरेको छ।
केही वर्ष अघि नेपालबाट गहुँ जाने गर्थ्यो, तर पछिल्लो वर्ष यो नाका हुँदै बङ्गलादेश गहुँ जान सकेको छैन, जसबाट पनि व्यापारमा समस्या निम्तिएको हो। सन्तोष नेउपाने, झापा।